ह्याम्पर लिएर रेडी बस्नु भइसक्यो यार। अब हामीले नि होइन यो खुट्टा। Hey guys, welcome back to my new video. अनि धेरै पछाडि म चाहिँ आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु है। अनि आज चाहिँ एकदम बवाल भ्लग हुनेवाला छ। आजदेखि फेरि मेरो हुन्छ नि अब डेली, लगभग डेली त होइन, लगभग अब मजाले नै म कन्टेन्ट टक्कसँगले हालिरहेको हुन्छु। अनि आज चाहिँ हाम्रो स्पेसल के छ भने आज चाहिँ हाम्रोमा राँगा काट्ने, अनि आज के पो भन्दै हुन्थ्यो, आज फुलपातीको दिन हो, आज फुलपातीको दिन। अनि आज हाम्रो घरमा चाहिँ राँगा काट्ने है। अनि तल उहाँनिर ढ्याङ्ग्रा डुङडुङ सुत्ने हुनुहुन्छ होला है। त्यो चाहिँ अब त्यो राँगा काट्नको लागि त्यहाँ लाँदै हुन्छ क्या, यताउति मिलाउँदै हुन्छ। अनि त्यहाँनिर गएर गर्नुपर्ने छ। भर्खर हामी चाहिँ तास खेलेको थियौँ क्या। अनि अहिले हाम्रो एक्वेरियममा चाहिँ माछा यस्तो यस्तो छ यहाँनिर। यो चाहिँ गप्पिजको माछा हो, छिमेकीले दिएको थियो। चारवटा छ, एउटा दुईवटा तिनवटा, एउटा कतैतिर होला। अनि यो चाहिँ फार्मबाट लिएको माछाहरू छ यहाँनिर चाहिँ यस्तो यस्तो छ हौ माछाहरू पनि। हाम्रो दसैँको लागि यहाँ टक्कसँगले भएको छ। भर्खरै चाहिँ हामीले तास खेलिसकेको छौँ होइन। अनि अब हाम्रो पाजुहरू पनि हुन्छ, अनि भाइहरू पनि छन्, गाउँका भाइहरू पनि छन् होइन। अनि त्यस पछाडि अब चाहिँ हामी टक्क तल गएर अब त्यो राँगा पूजासुजा गरेर अनि काट्छौँ है त। म चाहिँ यहाँनिर आइसकेको छु तल है। अनि हाम्रो यहाँनिर सबैजना साथीहरू हुन्छ यहाँनिर। अनि यो सफारी निकाल्दै हुन्छ, राँगासँग निकाल्दै हुन्छ। हाम्रो यहाँ पाजुहरू यतै हुनुहुन्छ, बाबा त्यहाँ हुनुहुन्छ। यहाँबाट चाहिँ हामीले अब राँगा निकाल्न लागेको छौँ। अनि हामीले यहाँनिर चाहिँ यहाँको खाटहरू चाहिँ छ नि, सामानहरू यता राखेको छौँ।
मैले गरेको, मैले हो।
अनि यहाँनिर चाहिँ अब हामी यहाँनिर देख्न सक्छौँ यहाँ राँगा काट्नको लागि। कहाँनिर काट्ने यो, कहाँ लगेर?
यहाँ काट्नु पऱ्यो अहिले।
यहीँनिर, यहाँनिर काट्ने अरे। अनि राँगा चाहिँ वहाँनिर छ क्या। खोइ कस्तो डर लाग्दो आँखा देखेको यार। यहाँ मिलाउँदैछौँ टक्कसँगले हामी चाहिँ अब यताउति यहाँ त्यहाँ राखेर, अनि त्यस पछाडि राँगालाई पूजासुजा गरेर अनि काट्नुपर्ने हुन्छ। यहीँ लाँदै हुन्छ क्या, त्यो उयोहरू मिलाउँदै हुनुहुन्छ। राँगा चाहिँ केले ढाल्छन् भने नि होइन, के कहाँ छ राँगा ढाल्ने औजार चाहिँ यहाँनिर छ क्या।
यहाँ छ, यता यता
यसले ढाल्छन् पो त राँगा, थाहा छ? यसले क्या, यसले यो पछाडिकोले कि अगाडिकोले ढाल्छन्।
यता
पाजुले काट्नु, पाजुले ढाल्नुहुन्छ यसले चाहिँ, पछाडिको लान्छन्।
पछाडि यता पछाडिकोले टाउको मार्ने, टाउको मार्ने।
तर पनि मारेको देख्छस् ए हाम्रैमा यहाँनिर।
ओ अस्ति
ए पहिला
होइन नि, डबल बाँध्दा चुट्टायो भने यार।
यहाँ अब सल्लाह हुँदैछ के भने कसो गर्ने भनेर।
दुइटाले चाहिँ होइन, कहाँ खोज्न त जानु फेरि नाकमा भन्दा पनि बरु खुट्टा बाँध्न सकेदेखि त।
अब चाहिँ यहाँनिर राँगाको पूजा गर्दै हुनुहुन्छ यहाँनिर है। ह्याप्पी बी के अरे होइन हौ, आज के हो?
ह्याप्पी दसैँ, ह्याप्पी घोडा।
फुलपाती, ह्याप्पी फुलपाती सबैजनालाई।
ल thank you thank you.
ल है ल है। अब यहाँनिर यसको पूजा हुन्छ। अनि मार हान्ने मान्छे चाहिँ उहाँ है हाम्रो पाजु।
होइन, बाँधिहालेको भइसकेको पूजा।
टिका सिका खोइ त लगाइदिएको, फुलहरू मात्रै लगाइदिनु भएछ त नि। हामी यो यति काट्ने चाहिँ हामी यतिजना छौँ है।
दाइ हानेको देखाउनु हुँदैन होइन?
फोन चाहिँ देखाउनु हुँदैन हो।
है अब पाजुले यहाँनिर ह्याम्पर लिएर रेडी बस्नु भइसक्यो यार। अब हामीले नि होइन यो खुट्टा पक्र्नलाई समात्नलाई रेडी बस्दै हुनुपर्छ। यहाँ यस्तो डेन्जरस हुन्छ नि, कुरै छोडिदिनु क्या। महाकसम भनेको हेर्दाखेरि त मलाई नै कस्तो लाग्छ क्या। होइन पाजुलाई यस्तो भएछ। अनि यहाँनिर कस्तो गिरी छ नि, कुरै छोडिदिनु क्या। लास्ट डर लाग्छ यस्तोमा त्यो बन्चरोले यस्तोमा टाइममा हाल्नुहुन्छ कि एकैचोटिमा ढाल्नुपर्छ। म त फुत्ता फुत्ता गरेर भागेर अनि हुन्छ नि गिद्दी हुन्छ, त्यही भएर लास्ट डर लाग्छ त्यो सिन चाहिँ हेर्नलाई। अहिले चाहिँ हामीले लगभग लगभग राँगा काटेर सक्न लागिसक्यौँ।
यो 24वटा छ है।
अनि यहाँनिर चाहिँ हामीले राँगाको भाग हाल्दै हुन्छ हाम्रो यहाँ अङ्कलले यहाँनिर है, भाग हाल्दैछौँ अब यहाँनिर। अनि हाम्रो यता सबैजना हुन्छ, यता त्यो खोइ के बनाउँदै हुन्छ, माथि करेन्ट चाउचाउ पकाउन जानुभएको छ, मासुहरू पकाउन जानुभएको छ। अनि यता भागहरू हाल्दै हुनुहुन्छ यता उहाँ सबैजना काममा। मेरो हात यस्तो भइरहेछ क्या।
चारवटामा हाल्यो।
पाजुले होइन यो चिसो कस्तो दामी पाराले खाइन्छ। पाजु यो खानु न एकचोटि हेरिदिउँ, खाएको हेर्ने क्या, हेरौँ न पाजु।
चिसो खाएको अर्को नयाँ लिएर आऊ नि त हेर्नको लागि।
अँ
यो खोलेकोमा त के मजा आउँछ तिमीलाई?
खानु नि ल ल, साँच्ची भनेको ल, पुरै घटघट पारिदिनु ल। कस्तो मजाले खाइन्छ हेर्नु नि यहाँ। यस्तो क्रेजी हुनुहुन्छ नि पाजु चिसोमा, कुरै छोडिदिउँ क्या। नन स्टप खाइदिनुहुन्छ। 2.25 लिटरको यो ड्यु हो, एकैछिनमा सकि नै दिनुहुन्छ हौ।
भयो।
भयो भयो। अझै खान पनि सक्नुहुन्छ तपाईँ हो बाजु।
सिद्धिन्छ है सिधियो अहिले फेरि अनि यति नै अरे अन्त सिद्धिन्छ त।
अर्को पालिको बाजुको पावर नै हो क्या। यहीँ सबै त हुँदैछ टक्कसँगले, यस्तै हुँदैछ। टक्क अब राँगासँग काटिसकेर सबै थोक भइसकेर अनि त्यस पछाडि अनि अब सुतेको छैन आज रातभरि। मैले अब टाइम पनि देखाउन पाइनँ, राति राति छ अहिले लगभग 4 बजी होला। हामी 12 बजीदेखि, 12 होइन 1 बजीदेखि हामी सुरु गरेको। अहिले चाहिँ यस्तो भएको छ अँध्यारो, फ्ल्यास लाइटले गर्दाखेरि मात्रै हो, न त ओभर अँध्यारो छ क्या, लिटरली लास्टै अँध्यारो छ यहाँनिर है। अनि अब हामी चाहिँ यो भाग लगाएर सकेर अनि करेन्ट चाउचाउ बन्दैछ, करेन्ट चाउचाउ खाएको पनि देखाउँछ है त। भाग लगाएर भर्खर आएको अनि यहाँनिर चाहिँ करेन्ट चाउचाउ लिएर आउनुभएको रहेछ। यहाँ छ करेन्ट चाउचाउ चाहिँ सकेछ त हौ, पाँचवटा पाँचवटा पाएको थियो यार। त्यति आयो भयो भयो।
यस्तै खाएर चाहिँ ग्यास्ट्रिक हुन्छ।
कति धेरै भएको छ, ग्यास्ट्रिक उपर भएको छ होला यार। बिहान यति राति नराति भइरहेछ। अनि हामी चाहिँ यहाँनिर करेन्ट चाउचाउ खाँदैछौँ। करेन्ट चाउचाउ चाहिँ अनि माथि चाहिँ चमाहरू खाँदै हुन्छ होला।
भाइ ल्याइदिनु यो।
उब्बर धेरै पछाडि खाएको यार करेन्ट चाउचाउ हेक्टरेर। मलाई त कागती हालेर मात्रै दामी लाग्छ यार। उब्बर पिरो यार, यसमा कागती भएन क्या थट्टरेर कागती होइन यार, म त कागती हालेर खान्छु। तपाईँ खाना चाहिँ
माथि जानु त म देर भयो।
कागती हालेर खान्छु, मलाई कागती हालेर खानु मन लाग्यो भयो।
जानु।
मलाई यतिकै त्यतै बुझेन यार,
बाबाको है त्यहाँ
सबै उयो हालिदिनुपर्छ त भयो।
निकाल्नुपर्छ।
यहाँ चाहिँ के पाक्दैछ हाम्रो चमा चाहिँ यहाँ सेफ हो, यहाँनिर मासु पाक्दैछ। अब काट्नेहरूलाई खुवाउनु पऱ्यो नि त, त्यही भएर।
के को बिहा हो यो त फर्सी
अनि हाम्रो चाहिँ यहाँनिर छतमा है यहाँ उयो छ क्या, ड्रागन फ्रुट फलिरहेछ हाम्रो यहाँनिर चाहिँ दुईवटा छ यहाँनिर। ऊ दामी फल्दैछ, त्यो पनि खाएको चाखेको देखाउँछु।
के काम भएन नि मजाले।
खानु न त आज खानु। कस्तो छ कागती हालेपछि कस्तो भयो त चना?
हुन्छ नि, मिठो हुन्छ नि कागती, अमिलो अमिलो अर्कै फ्लेभर हुन्छ क्या फेरि, अमिलो अमिलो हुन्छ,
कागती भएपछि त दामी हुन्छ क्या। मैले यो चाउचाउ खाएको नखाएको कति भएको थियो नि त, अनि मलाई यो कागती हालेर टेस्ट गर्नु मन लाग्यो, त्यही भएर म माथि आएँ क्या यत्रो हिँडेर।
अमिलो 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 कस्तो अर्कै टेस्ट हुन्छ नि कागती हाल्दा।
अहिले चाहिँ एकदम धेरै उज्यालो भइसकेको छ। अनि हाम्रो दिव्या यता हेर न, हाम्रो दिव्या बनाउने आइसकेको छ। यति राम्री बनेर तिमी कहाँ हिँडेको भन त? लिपस्टिक सिफ्ट यहाँ आएको? तिमीलाई यहाँ कसले बोलाएको थियो सानो? मैले बोलाएको थिएँ। अनि आइसकेको छैन। अनि यहाँनिर चाहिँ हामीले त्यही अघि काटेको राँगा अनि यो हालेर चाहिँ अब हामीले सुत्नुपर्ने हुन्छ। यस्तो भइरहेको छ, पुरै छोडिदिने। आज चाहिँ हिजो के पो थियो, आज चाहिँ म मामालाई आइसकेको छु। अनि हिजोको दिन चाहिँ सुतेर नै बित्यो है। अनि त्यस पछाडि उठेर खाना खाएँ यताउति यहाँ त्यहाँ त्यस्तै त्यस्तै भयो। अनि बेलुका तास त खेलेको थिएँ तर मैले भ्लग बनाइनँ। अनि अहिले चाहिँ हाम्रो यहाँ मामलामा खसी काट्नु भएको छ है। आज चाहिँ हिजो राँगा काट्ने दिन थियो, आज चाहिँ खसी काट्ने दिन छ है। अनि यहाँनिर चाहिँ खसी काटिसक्नु भइसकेको छ। अनि भर्खर आएको हामी चाहिँ बिहान म उठ्न सकिनँ, त्यही भएर यहाँ म सघाउन सकिनँ, नत्र बिहान पनि फुटेज त लिनु पर्थ्यो, त्यही पनि अब सकिनँ नि त उठ्नलाई। अनि अब चाहिँ यहाँनिर हाम्रो यहाँ के के पाक्दैछ देखाउने छु है। अनि कसो के के हुँदैछ सबै त त्यहाँ देखाउने नै छु। हाम्रो यहाँ तासमा बसिसकेका छन् मान्छेहरू है। अब रेडी भइसकेको छ भनेर। अनि मामलामा त्यहाँ नयाँ सोफा पनि किन्नु भएको छ क्या। अनि यहाँ खसीको मासु पाक्दैछ, यहाँनिर खसीको मासु। अनि नयाँ तास पनि खोलिँदैछ है। यहाँनिर चाहिँ भर्खर लिएर आएको नयाँ तास। हाम्रो नेवारहरूको फ्रिजमा चाहिँ यस्तो यस्तो हुन्छ है। यहाँनिर अब दसैँ आएपछि राँगै राँगा यता यहाँ कान छ है। अनि यो चाहिँ आज कसैले आएको होला सायद, कसैले आएको। अनि अरू त के छ अरे, आन्द्रा भुँडी छ यहाँनिर खसीको होला। अनि अरू त के छैन, के छ र अब तास खेल्नु पर्ने हुन्छ हामीले यहाँनिर है। नयाँ तास लिएर आएको छ है, पैसा उठाएर पनि दिनुपर्छ हामीले। यहाँनिर अझ हुनुहुन्छ।
पैसा 10जना।
अनि हाम्रो मामा नाना चाहिँ यस्तो किन्नु भएको छ क्या, नयाँ यस्तो किन्नु भएको छ, दामी सजाएर राख्नु भएको छ। अब यहाँ टिका लाउने मान्छे साइडमा बस्ने मान्छे कति
छिटो बना न,
तास यहाँ आउँछ।
22,000मा किन्नु भएको अरे। यस्तो दामी छ यार। ए के गर्छौ तिमी? दामी नै छ। अब यहाँनिर यस्तो छ है, तास हान्नुपर्ने हुन्छ। अब एकछिनमा यो खसीको मासु खानु पनि पर्ने हुन्छ हामीले है। अनि यहाँनिर चाहिँ अजाले बुट्टा हान्नुभएको क्या, यो चाहिँ उयसको यो भयो होइन, बुट्टा अजाले हान्नुभएको क्या यस्तो छ। अनि यता पनि यस्तो क्या। ल त अब चाहिँ हामी त्यहाँनिर तास टक्कसँग खेलेर एकछिनमा फेरि भेट्नेछौँ है त। अहिले चाहिँ यहाँनिर होइन तास सास खेलिसकेर हामी चाहिँ भातको लागि यहाँ रेडी भइसकेको छौँ। मान्छे चाहिँ भाँडा माझ्दै हुन्छ यहाँनिर, उतातिर खाँदै हुन्छ बसेर यहाँनिर। अनि हाम्रो आजको खाजामा चाहिँ यहाँ खसीको मासु अनि भुँडी रहेछ, अनि यो के अरे यो अचार, अनि यो चमारामा चाहिँ अरू सबैजनाले भर्खर खाइसक्यो नि त।
यहाँ पनि
चमारामा चाहिँ यहाँनिर तास अब हान्नु
हामी चाहिँ तासमा हारिरहेको छौँ।
यसपालि छुटिहाल्नु भने भान्जा यसो पैसा थमातेको भए टिका लगाएर पैसा दिइहाल्थेँ।
के हो यो किन
यसपालि फोहोर पाइहाल्छ भ्लग बनाएको।
सुती, म त सुतिहालेछु क्या, सुतेको सुते भएपछि ढक्राउन ढक्राउ त भएको थियो। अनि
के अरे खसी काट्नु, खसी काट्नुलाई पक्रिनु जाँदा पनि पैसा भेट्यो होला। यो फोहोर गरेको अर्को मार हान्ने मान्छेलाई त पैसा दिन्छ नि।
पैसा 50 रुपियाँ दिनु त पहिलाको पालि कुरा गरिदिन्छ, पहिलाको पालि दिनुहुन्छ नि त।
मार हान्ने ऊ पक्रिनेलाई दिएको भए त फोहोर हान्ने।
आज कसले मार हानेको यहाँनिर? बाबाले?
यहाँ अजाले नै हान्नुभयो, माथिल्लो घरमा हान्नुभयो बाबा र
ए बाबा आफ्नै घरमा त हान्नु हुन्न भन्छन् अरे नि त नि। अनि अब चाहिँ ल हामी चाहिँ खाएर फेरि तास खान्छौँ, तास खेल्छौँ होला हामी बेलुका।
माम नखाने, म्याम घरमा खासी
अब फेरि त्यस्तै हुन्छ,
खाऊ न अलिअलि अनि मामालाई खानु।
कलेजो छैन त।
त्यस्तै हो है। टिकामा चाहिँ मजा गर्नुपर्छ यहाँनिर।